स्वरूपे महाकाली हो।
कस्ता खालेका बिरामी आउँछन् र ठिक भएर जान्छन्?
अब कस्तो बिरामी मुख नबोल्ने पनि अब बोलेको छन् है।
बिरामी आएपछि ठिक भएर घर जान्छन् भन्ने केही छ?
छ।
के छ त्यस्तो, के दाबी गर्नुहुन्छ?
अब दाबी त अब भक्तहरूलाई सोध्नु होला होइन, यो भिडियो हेर्ने सम्पूर्ण भक्तहरूले अब त्यहाँ गएर हामी कतिको सन्चो भएको छौँ भएन भन्ने त अब यही भिडियोबाट पनि थाहा हुन्छ। र अब भक्तहरूलाई अब प्रमाणितै चाहिन्छ भने त अब बोलाएर पनि सोध्न सकिन्छ। मेरो टिकटकमा नि होला होइन, हालेको छु। त्यो सुतेर पुरा यस्तो समातेर 4जना 5जनाले समातेर ल्याउँथे, तर अपरेसन गरेको मान्छे हिँड्न नसक्ने मान्छे नि हिँड्छन्।
नेपालको देशको अवस्था कति वर्ष गाह्रो छ
3 वर्ष, 3.5 वर्ष, 3 वर्ष चाहिँ अति गाह्रो छ।
आजको मितिदेखि?
हजुर
म चाहिँ शिव स्वरूपे महाकाली हो।
माता हुनुहुन्छ, तिनैजना हुनुहुन्छ है।
हजुर हजुर हजुर।
ए भनेपछि अहिले के गर्दै हुनुहुन्थ्यो?
अहिले चाहिँ यो नौदुर्गा लागेको छ अनि चेली उतारेको उतार्दै थिएँ।
हजुर, तपाईँले उतार्नु भएको चेलीहरू उहाँहरू चाहिँ तपाईँको के भन्छ चेलीलाई, शिष्य अथवा चेली?
हजुर हजुर, चेली नै भन्छ, शिष्य पनि हो।
हजुर गुरुआमा, उहाँहरू दुईजना चाहिँ चेली, उहाँहरू पनि माता बन्दै हुनुहुन्छ।
हजुर, चेली। हजुर हजुर।
ए हजुर, कति भयो माता बन्नु भएको?
म चाहिँ माता भएको लगभग 5 वर्ष भयो होला।
5 वर्ष भयो है।
हजुर
ए भनेपछि अहिले तपाईँहरूसँग देवता चढिरहेको थियो अहिले?
हजुर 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 हजुर।
ए हजुर गुरुआमा हुनुहुन्छ उहाँहरू कति समय भयो तपाईँ कहाँ आएको, यो सिक्न आउनु भएको कि देवताले छुनु भएको हो?
सिक्न त कहाँबाट होला, सिक्न भनेको त हुँदैन, जस्तो उहाँहरूलाई देवी देउता भएर उद्धार गरेको।
हजुर, भएको थियो उहाँहरूसँग चाहिँ।
हजुर
ए हजुरको नाम चाहिँ के होला?
मेरो नाम शर्मिला चौधरी।
हजुर नयाँ हुनुहुन्छ, माता बन्दै हुनुहुन्छ।
हजुर।
कुन चाहिँ देवताले छुनु भएको छ तपाईँलाई?
शिवस्वरूप महाकाली।
ए अब चाहिँ एक्लै बस्न सक्नुहुन्छ यहाँदेखि गुरुआमाबाट जानुभयो भने?
हजुर।
हजुरको शुभ नाम चाहिँ?
सुनिता कुँवर।
हजुर कति भयो नि यस्तो माता बन्न लाग्नु भएको?
त बिरामी भएको त 4-5 वर्ष भयो, अहिले 5-6 महिना हुन
अब तपाईँहरू सबै तिनैजनाले चाहिँ यो लगाउनु भएको छ नि, शुभ कार्यमा लगाउने चिज लगाउनु भएको छ, जमरा लगाउनु भएको छ, यो खास गरी के को उपलक्ष्यमा लगाउनु भएको छ?
हजुर। यो चाहिँ यस्तो गुरु चेला मानेको, उहाँहरूलाई चाहिँ आज आसन दिएर देवी देउता ठकान दिएर उहाँहरूको को उसमा अब गुरु मानेर उहाँले चाहिँ मलाई माला लगाइदियो, मैले चाहिँ चेली मानेर उहाँलाई चाहिँ माला लगाइदिएको।
हजुर, आजदेखि बिदाबाडी भयो, तपाईँले तपाईँको चेलाहरू उतार्नु भयो।
हजुर। अब आजदेखि अब कसैको 10 दिन गुफा छ, कसैको 5 दिन गुफा छ, अनि त्यसरी गुफा कटेपछि उहाँहरूले पनि हेर्नुहुन्छ।
हजुर, सक्नुहुन्छ।
हजुर।
तपाईँहरू अब एक्लै बसेर हेर्न सक्नुहुन्छ?
हजुर।
के भन्छ त्यो हेर्नेलाई, के भन्छ तपाईँहरूले?
जोखना दैविक शक्ति हो, नसक्ने कुरै छैन।
जोखाना गर्न सक्नुहुन्छ? हजुर, हजुरले सक्नुहुन्छ जोखाना गर्न सक्नुहुन्छ अब एक्लै बसेर?
सकिन्छ।
गुरुआमाले के के सिकाउनु भयो तपाईँलाई?
त्यही हो, ज्ञानहरू त सिकाउनुहुन्छ होला नि,
ज्ञानहरू सिकाउनुहुन्छ?
उद्धार गरेको हो।
उद्धार गर्नुहुन्छ।
हजुर, ज्ञान आफै हुन्छ, आफै आउँछ?
ज्ञान त भगवान्ले आफै दिने हो,
ए तपाईँबाट होइन ज्ञान चाहिँ प्राप्त गर्ने उहाँहरूले?
भगवान्ले आफै ध्यानमा दिनुहुन्छ।
ए ध्यानमै आउँछ तपाईँहरूलाई ज्ञान चाहिँ?
हजुर, ध्यान बसेपछि
गुरुआमाले दिनुहुन्न ज्ञान चाहिँ, सिकाउनु हुँदैन?
देवी देउताले मन्त्रहरू दिनुहुन्छ।
धेरै दर्शकले अथवा धेरै भक्तजनहरूले बुझ्नुहुन्छ होला, गुरुआमा कहाँ आइसकेपछि गुरुआमाले एउटा स्कुलमा एउटा शिक्षकले विद्यार्थीलाई पढाएको जस्तै ज्ञानहरू सिकाउनुहुन्छ होला भन्ने लाग्छ नि, होइन? त्यसो भए
त्यसो होइन, यस्तो हो, जस्तो अब मैले के भन्न खोजेको भने मान्छेमा एउटा दैविक शक्ति भनेको सुरुमा मान्छेलाई नेगेटिभ धेरै हुन्छ क्या होइन, ऊहरू धेरै ठाउँहरू भड्केको हुन्छ, जिउ सन्चो नहुने, गाह्रो हुने भएर चाहिँ उनीहरूको नेगेटिभहरू ऊर्जाहरू हटाइदिएर पोजिटिभ ल्याइदिने हो हामीले चाहिँ होइन।
उसको सबै चिजहरू चिनिदिने हो, राम्रो नराम्रो के छ भनेर चाहिँ उनीहरूलाई चाहिँ राम्रो जस्तो दैव देवताको काटेको रनमा ल्याइदिएपछि दैव देवताहरूको बाटो लगाएपछि उहाँहरूलाई चाहिँ देवीको दैव देवताको सबै थानामाना गरिदिएपछि उहाँहरूले आफै गर्ने हो। हामीले चाहिँ स्कुलमा शिक्षा दीक्षा दिएर त्यस्तो चाहिँ हुँदैन, भगवान्को शक्तिले चाहिँ आफै ज्ञान मन्त्र आउने हो।
आफै ज्ञान मन्त्र आउँछ है। तपाईँलाई के भनेर चिन्छन्? तपाईँको नामै सोध्न बिर्सेछु मैले।
ए मलाई खगी बराल।
खगी बराल भनेर।
हजुर।
कति वर्ष भयो अरे तपाईँ माता बन्नुभएको?
म त एक त बच्चैदेखि देवी देवता भएको हो, अनि अब बिहोस हुने फेन्टो हुने त्यस्तै बच्चैदेखि हुन्थ्यो।
हजुर,
अनि म चाहिँ अब दुईवटा बच्चा भइसकेपछि लगभग 6-5 वर्ष समथिङ भयो होला।
अहिले 5 वर्ष भइसक्यो है। कस्ता बिरामी आउँछन् तपाईँ कहाँ?
अब म विभिन्न किसिमका आउनुहुन्छ, थुप्रै किसिमका आउनुहुन्छ
तपाईँहरू कहाँ बिरामी आएपछि ठिक भएर घर जान्छन् भन्ने केही छ?
छ।
के छ त्यस्तो? के दाबी गर्नुहुन्छ?
अब दाबी त अब भक्तहरूलाई सोध्नु होला होइन, यो भिडियो हेर्ने सम्पूर्ण भक्तहरूले अब त्यहाँ गएर हामी कतिको सन्चो भएको छौँ भएन भन्ने त अब यही भिडियोबाट पनि थाहा हुन्छ। र अब भक्तहरूलाई अब प्रमाणितै चाहिन्छ भने त अब बोलाएर पनि सोध्न सकिन्छ।
होइन, कस्ता खालेका बिरामी आउँछन् र ठिक भएर जान्छन्?
अब कस्तो बिरामी मुख नबोल्ने पनि अब बोलेको छन् है, अब त्यो जन्म नै भएको जस्तो बोलिरहेको मान्छेलाई बोली फुटिरहेन पछि रोकिन्छ नि त, त्यस्तो भएको मान्छे पनि अलि बोलिरहन् होइन।
मुख नबोल्नेलाई पनि बोल्ने बनाउनुहुन्छ?
बच्चा
हिँड्न नसक्नेहरूलाई हिँड्ने बनाउनुहुन्छ?
त्यो हिँड्नै जन्मदेखि त त्यो भएको छ, त्यस्तो छ, अपाङ्ग छ त नभएको कुरा गर्नु हुँदैन होइन। अब त्यसमा लैलागत छ, नराम्रो नेगेटिभले छोएको छ भने हुन्छ।
डाक्टरले हुँदैन भन्छन् धेरै बिरामीहरूलाई, तपाईँ कहाँ आयो भने तिनी सन्चो हुन्छन् कि हुँदैन?
डक्टरले त अब यही अब हस्पिटल लगेर उहाँ काठमाडौँ रिफर गरेको अनि अब अपरेसन गर्नुपर्छ भनेको बिरामीहरू सबै आएर निको हुनुभएको।
अस्पतालले अपरेसन गर्नुपर्छ भनेको, ठुलो अस्पताल जानुपर्छ भनेको बिरामी तपाईँ कहाँ आएर सन्चो भएको छन्?
योभन्दा 3 वर्ष अगाडि हो, यता गोगलीको एउटा चौधरी बहिनी छ, उसलाई चाहिँ उहाँ काठमाडौँ त्यो टिचिङ हस्पिटलमा क्या भर्ना गरेको, पुरा नसा काटेको थियो क्या यहाँ। उसलाई चाहिँ औषधि चाहिँ नलाग्ने, अनि उहाँ चाहिँ मलाई चाहिँ कताबाट चिन्नु भयो रहेछ, अनि चाहिँ फोनबाट गरिदिएको, अनि अलि भएर चाहिँ ल्याउनुहोस् यहीँ म सन्चो गराउँछु भनेर त्यो पुरा सुत्यो क्या। सुतेर मेरो टिकटकमा नि होला होइन हालेको छु, त्यो सुतेर पुरा यस्तो समातेर 4जना 5जनाले समातेर ल्याउँथे, तर अपरेसन गरेको मान्छे हिँड्न नसक्ने मान्छे नि हिँड्छन्। ल हजुर।
हिँड्न नसक्ने मान्छेहरू हिँड्ने बनाइदिनुहुन्छ, शक्ति छ तपाईँ कहाँ।
अब यस्तो हो, भगवान्को शक्ति भनेको अब शक्ति छ भन्न पनि अब दैविक शक्ति हो होइन। अब हुन्छ भगवान्ले जुनलाई छुनु भएको छ उहाँलाई चाहिँ हुन्छ।
अब तपाईँसँग यसरी कुराकानी गरिरहेका छौँ, तपाईँहरूको चाहिँ वास्तविकता जुन यो क्षेत्रमा अथवा तपाईँको घरमा आएका छौँ, हामी देखाउँदैछौँ। यो सञ्चार माध्यमले सञ्चारकर्मीहरूले यस्तो किसिमको पुराना कुराहरू देखाउँदैछन् होइन, अथवा रूढिवादी कुराहरू विश्वास लाग्दैन भन्ने कुराहरू कमेन्टमा आइरह होला, कसैले प्रतिक्रिया गरिरहेछन् भने के भन्नुहुन्छ उहाँहरूलाई?
यस्तो हो, अब यो वैज्ञानिक हिसाबले त छैन होइन, तर मान्नुपर्छ
झाँक्री धामी माटाहरूलाई मान्नु हुँदैन भन्ने पनि छन् नि केही पक्ष,
होइन, मान्नुपर्छ। झाँक्री धामी माता पिताहरूले ल तपाईँ हस्पिटल गएर कति लाखौँ खर्च गर्नुभएको हुन्छ, कता कता गएर हुन्न, सानो एउटा हामीले अगरबत्तीको उसले नै किन निको हुन्छ नि त, हो कि होइन?
भविष्यवाणी गर्न सक्नुहुन्छ?
भविष्यवाणी नै हुन्छ।
अब देशमा के होला त? भर्खरै मात्रै जेनजीको आन्दोलनले देश तहस नहस भएको छ होइन, देशको अवस्था धेरै खराब छ, नेपाल आमाको मन दुखिरहेको छ, रोइरहेको छ। अब देशमा के हुन्छ भविष्यवाणी गर्न सक्नुहुन्छ?
अब देशमा त अब थाहा नै छ हजुरहरूलाई, सबैलाई थाहा छ, अशान्ति छ है। योभन्दा एक हप्ता अगाडि यत्रो भएको छ, अब देश अन्धकारमै छ होइन। अहिले जे जस्तो भए पनि अझै 3.5 वर्ष 3 वर्ष चाहिँ गाह्रो छ।
नेपालको देशको अवस्था कति वर्ष गाह्रो छ
3 वर्ष 3.5 वर्ष 3 वर्ष चाहिँ अति गाह्रो छ।
आजको मितिदेखि?
हजुर।